तर त विदेशमा विकसित भएको उपचार पद्धति हाम्रो परिप्रेक्ष्यमा के हुन्छ त? बीपी खत्तम, बीपी खत्तम भन्दा त होइन नि त, बीपी त ठिकै रहेछ त भन्ने मेसेज पनि जान्छ। अनि अध्ययन अनुसन्धानमा संलग्न बिरामीहरूको मृत्यु दरै कम हुन्छ, उनीहरूको आयु पनि लामो हुन्छ र कमसेकम पूर्वाञ्चलको कुनामा बसेका हामी देशलाई केही कुरामा अगाडि चिनाउनलाई सक्षम भयौँ। सर्पको क्षेत्रमा हामीले गरेको कामले विश्वव्यापी यसको उपचार पद्धतिलाई फरक पारेको छ। सर्पले डसेर आएको बिरामी हिजो मात्रै दुःखद एकजना आफूले चिनेकै मान्छे गाईघाटमा सर्पदंश भएछ।
पत्रकार हर्ष दाई, यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। म भीम ज्वाला राई, तपाईँहरूसँगै हिजोसँगै काम गर्ने म पनि पूर्व सञ्चारकर्मी, अहिले म ट्रेड युनियनमा काम गर्छु, यहाँहरू सबैलाई थाहा छँदैछ। यो गएको करिब एक हप्ता अगाडि सर चाहिँ त्यतिखेर हामी बीपी प्रतिष्ठानमा भेटघाट हुँदै गर्दा सरले म केही समयलाई युएसए जानुपर्नेछ भनेर मात्रै भन्नुभएको थियो। तर युएसए गइसकेपछि सरसँग म्यासेजमा चाहिँ गफ भएको थियो केही केही विषयमा, तर सूचना हामीले एउटा सञ्चार मार्फत एउटा चाहिँ हामीले समाचार पढ्न पायौँ र त्यो समाचारले हामी सबैलाई धरानेलाई, विशेष गरिकन बीपी प्रतिष्ठान जो हामी धरानको भनेर भन्दैछौँ, हामी धरानीहरूको निमित्त चाहिँ एउटा सुखद समाचार चाहिँ हामीले पढ्न पायौँ कि सन् 2025 मा विश्वका शीर्ष 2% वैज्ञानिकहरूको सूचीमा चाहिँ 31 जना नेपाली परेको र त्यसमध्ये पनि विशेष गरिकन हाम्रो गर्वको विषय, धरानीहरूले गर्व गर्ने विषय चाहिँ यही बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानका विशेष गरिकन शिक्षाध्यक्ष पनि, मुटु र मृगौला रोगका विशेषज्ञ पनि प्राध्यापक डाक्टर सञ्जीव शर्मा पनि त्यहाँ पर्नुभयो भनिसकेपछि त्यसले हामी सबैलाई खुसी तुल्यायो। यसले त देशलाई पनि खुसी तुल्यायो र त्यो देशभन्दा पनि विशेष गरिकन हामी धराने हुनुको नाताले र हाम्रो धरानको एउटा डाक्टर साहब र त्यो सूचीमा पर्दाखेरि स्वाभाविक रूपमा हामीलाई त्यसले खुसी तुल्यायो। र सर आइसक्नु भइसकेपछि एकपटक चाहिँ हामीले चाहिँ छुट्टै पत्रकारसँग भन्दा पनि नेपाल यातायात स्वतन्त्र मजदुर सङ्गठनले चाहिँ पहिले हामीले एउटा क्याम्पेन गर्दा यो केएचडिसीको थ्रुबाट हामीले चाहिँ नि मृगौला परीक्षण क्याम्पेन गर्दाखेरि झन्डै 5000 भन्दा बढी यातायात श्रमिकहरूलाई सरले चाहिँ नि निःशुल्क ढङ्गले मृगौलाको परीक्षण गरिदिनु भएको थियो र त्यो हुँदा सङ्गठनले छुट्टै कार्यक्रम गर्ने भनेर हामीले तयारी गर्दै थियौँ। र सूचना के थाहा पाइयो भन्दा फेरि सञ्जीव सर चाहिँ आज चाहिँ काठमाडौँ जाने र विशेष गरिकन झन्डै एक हप्ता चाहिँ मैले सुनेको चाहिँ स्पेन जानुहुने, त्यसपछि सँगसँगै क्यानाडा पनि जानुहुने भन्ने कुरा भएको नाताले हिजो अकस्मात मैले सरसँग कुराकानी गरेँ। अब सङ्गठन सँगसँगै पत्रकार साथीहरूसँग पनि बसेर कुराकानी गरौँ र अब सर चाहिँ वैज्ञानिक हुनुभयो, हामी खुसी चाहिँ भयौँ, तर यो विषय के हो र यसले चाहिँ नि के अध्ययन अथवा अनुसन्धानले हामी विशेष गरिकन हामीले गर्व अनुभव त गऱ्यौँ र यसले विशेष गरिकन धरानलाई अथवा अब भनौँ अझै बीपी प्रतिष्ठानलाई त्यसको के प्रिभिलेजहरू हुनसक्छ त्यो सन्दर्भमा कमसेकम पत्रकार साथीहरूको थ्रुबाट आम धराने जनता, कोशी प्रदेशका जनता र आम नेपाली जनताले यो विषयमा जानकारी प्राप्त गर्नुभयो भने त्यसले चाहिँ राम्रै हुन्छ भन्ने हिसाबले सरसँग आज समय लियौँ र यो छोटो समयमा सम्पूर्ण साथीहरू आइदिनु भयो, यहाँहरूलाई सबैलाई स्वागत पनि गर्न चाहन्छु। र पहिले चाहिँ म आदरणीय सरलाई म बधाई पनि भन्न चाहन्छु। हाम्रो वरिष्ठ पत्रकार हाम्रो हर्ष दाई हुनुहुन्छ, हामी यहाँ छौँ र हामीले के खादा व्यवस्थापन गरेका छौँ, म दाईलाई चाहिँ खादा उडाएर सरलाई बधाई ज्ञापन गरिदिन आग्रह गर्न चाहन्छु। यो सम्पूर्ण सञ्चारकर्मी तथा धरानीहरूको तर्फबाट
डाक्टर साहबलाई बधाई सहित स्वागत कार्यक्रममा।
मेरो हातमा पनि आइपुग्यो खादा। ल सर, धेरै धेरै बधाई छ सर। देवेन सर, ल लक्ष्मी सर, धन्यवाद छ। अब सरको समय एकदमै टाइट छ, 9:30 बजेदेखि 10 बजे यहाँबाट हिँड्नुपर्ने भन्ने कुरा छ। सरले हामीलाई समय दिनुभयो, धेरै धेरै धन्यवाद छ। र एक क्रममा डाक्टर सिद्धार्थ राईलाई पनि तपाईँ पनि आउनुहोस् भनेर मैले बोलाएँ। डाक्टर हाम्रो प्रमोद बराल सरलाई पनि बोलाएको छु, आउँदै हुनुहुन्छ। र अब यो विषयमा जुन अघि मैले भने, यो चाहिँ नि संसारभरिका चाहिँ भनौँ न एक हिसाबले भन्ने हो भने अघि जुन हामीले कुराकानी गऱ्यौँ, यो विश्वका शीर्ष 2% वैज्ञानिकहरूको सूचीमा 31 जना नेपाली र त्यसमा विशेष गरिकन सञ्जीव सर पनि पर्नुभयो। एकपटक फेरि पनि बधाई छ। र यो समग्र विषयमा पहिले सरले हामीलाई ब्रिफिङ गर्नुहुनेछ, त्यसपछि केही नबुझेको कुराहरू भए हामी फेरि त्यसमा अन्तर्क्रियात्मक ढङ्गले कुराकानी पनि गर्नेछौँ र चिया पनि खानेछौँ, कुराकानी गर्नेछौँ। यो अत्यन्तै अनौपचारिक जस्तो हुनेछ। त्यसो हुँदाखेरि म सरलाई आफ्नो कुरा राखिदिन म अनुरोध गर्न चाहन्छु।
नमस्कार भीम सर, हर्ष सर लगायत सम्पूर्ण साथीहरूलाई यसरी बिहान बिहानै भेटघाट गर्ने मौका दिनुभयो यहाँहरूको व्यस्तताको बावजुद पनि। पहिला विषय त यो के हो भन्ने, फेरि कतिले चाहिँ अब यसो अहिले यो न्युज आइकन मैले सोसियल मिडिया हेरेको, म युजली सोसियल मिडिया खासै हेर्दिनँ। अनि यो वैज्ञानिक भएर नेपाललाई के फाइदा हुन्छ, यसले के आविष्कार गर्यो भन्ने कुराहरू पनि सुनेको थिएँ। त्यही सन्दर्भमा यो चाहिँ के हो भन्ने कुरा, यो अध्ययन अनुसन्धान भन्ने चिज त यहाँहरूलाई मैले बताइराख्नु पर्दैन। यो हामीले चलाएको छौँ, केले गर्दा भयो? अनुसन्धानले गर्दा भयो नि हो। पहिला पहिला पृथ्वी सूर्यको वरिपरि घुम्छ भन्दा झन्डै मृत्युदण्ड दिएको थियो एकजनालाई, होइन? पछि त्यही इस्टाब्लिस भयो। भनेको कुनै एउटा चिज चाहिँ नयाँ चिज कुनै कुरा पनि पत्तो लाग्ने यहाँहरूले थाहा छैन। म एमबिबिएस पढ्दाखेरि यो गेस्ट्रिकको लागि यति धेरै अपरेसन हुन्थ्यो, वार्ड वार्डमा खालि एउटा ओटीमा 4-5 जना बिरामी हुने गेस्ट्रिक बिमार बिग्रेर। अहिले गेस्ट्रिकको अपरेसन विद्यार्थीलाई देखाउँ भन्दा पनि पाइँदैन। केले त भन्दा त्यो गेस्ट्रिक चाहिँ एउटा कीटाणुले गर्दो रहेछ, त्यसको औषधि खायो भने निको हुन्छ त्यो कीटाणुको भनेर कसैले भनिदियो है। तिनै कुराहरूलाई हामी आविष्कार गर्छौँ। यो जुन अहिले कुरा आएको छ त्यो चाहिँ हरेक विधामध्ये 2% हायर लेभलको भने हो। यो चाहिँ तपाईँको कृषिजन्य, एन्भाइरोमेन्टजन्य, फिजिक्स, केमिस्ट्री, स्पेस सबै जति पनि चिज छ सबैमध्ये हो। डाक्टरी मध्ये चाहिँ त्यो दुईजना 2%मा डाक्टरबाट को को पऱ्यो त नेपालमा भन्ने कुरा हो। खुसीको कुरा के छ भने दुवैजना बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानसँग जोडिएका छौँ। एकजना मेरो सिनियर प्रोफेसर सुमन रिजाल, जो अहिले चाहिँ दिल्लीमा हुनुहुन्छ WHO सिआरओमा, उहाँले चाहिँ कालाजार सम्बन्धी अध्ययन अनुसन्धान गरेर त्यो हुनुभएको। अर्को चाहिँ म। अब कसैलाई लाग्छ अनुसन्धान गर्दा के निकालेछ भन्दा सानो यहाँलाई मेरो 10 मिनट लाग्छ होला। सुरुमा हामीले सुरु गरेको, मैले भनौँ या मेरो टोलीले भनौँ, प्रतिष्ठानले सुरु गरेको चिज चाहिँ सर्प हो। सर्पले डसेर आएको बिरामी हिजो मात्रै दुःखद एकजना आफूले चिनेकै मान्छे गाईघाटमा सर्पदंश भएछ, यहाँ ल्याउनु भयो, ल्याउँदै बितिसक्नु भएको कि। र हामीले सुरुमा चाहिँ एकजना भर्खरको यङ केटालाई बीपी कोइरालामा इमर्जेन्सीमा, म तेस्रो दिन भएको थियो यहाँ जोइन गरेको, इमर्जेन्सीमा ल्याउँदा अब एक किसिमले उहाँ हुनुहुन्न भन्ने खालको अवस्था थियो। हामीले एमबिबिएस एमडी पढ्दा सर्पदंशको बिरामी देखेकै होइन, किनभने सहरमा हुन्छ मेडिकल कलेजहरू, बीपीको अलिक बढी जङ्गलमै छ, अनि सहरमा त सर्पदंश हुँदैन, अनि देख्ने कुरा पनि भएन। तर त्यो बिरामी देखिसकेपछि मलाई इन्ट्रेस्टिङ लाग्यो, फलो गर्दाखेरि त त्यो त निको भए भनेपछि डाक्टरीमा त्यसरी एकातिर यी त गइसके होला नि भनेको मान्छे चाहिँ 24 घन्टाभित्र उभिएर बस्दा त त्यो त अर्कै अनुभव भयो मलाई। त्यहाँबाट हामीले सुरु गरेको, पहिला त सर्पदंशले कस्तो रहेछ, के रहेछ, कुन कुन सर्प रहेछन् भन्ने कुरैहरू भयो। र तपाईँहरूले भर्खर पनि सुन्नुभयो होला, नेपालमा 3000 जना मानिसको वार्षिक मृत्यु हुन्छ भनेर जुन तथ्याङ्क हामीले निकालेका छौँ त्यो पनि नेपालमै भएको अनुसन्धान हो। त्यो अनुसन्धानमा चाहिँ के छ भने मान्छेलाई मात्रै होइन, यसले हाम्रो घरमा पाल्तु जनावरहरूलाई पनि त डस्छ नि, गाउँघरमा कुखुरा, चल्ला, बाख्रा, भैँसी, त्यसले किसानलाई कस्तो नोक्सान गर्छ भनेर त्यसको आर्थिक पाटोसहित हेरेको थियो। त्यो चाहिँ फेरि विश्वमा पहिलो अध्ययन हो, क्यामरुन र नेपालमा सँगै गरेको। त्यहाँ पछाडि अहिले हामीले आर्टिफिसियल इन्टेलिजेन्स प्रयोग गरेर डाक्टर सिद्धार्थ पनि त्यसमा हुनुहुन्छ। सर्प कसरी चिन्ने र एउटा सर्पले डसेर आएको बिरामीलाई चिन्ने तरिका पत्तो लगायो भने विषालु हो कि होइन भनेर तुरुन्तै छुट्याउन सक्यो भने अविषालुलाई घर पठाउन पाइयो भन्ने यी कुराहरू गर्दछन्। र सर्पको क्षेत्रमा हामीले गरेको कामले विश्वव्यापी यसको उपचार पद्धतिलाई फरक पारेको छ। उन्नत उपचार पद्धति नेपाल सरकारले पनि अब कति विष झार्ने औषधि चाहिँ इम्पोर्ट गर्ने भन्ने थियो, पहिला कति हो कति चाहिन्थ्यो, अहिले हामीले गर्दै गर्दै यति भए पुग्छ भन्ने भयो है। त्यही भएर एकातिर त्यो भयो। अर्को कुरा तपाईँहरू चिरपरिचित केएचडिसी प्रोग्राम है, त्यसमा हामीले अनुसन्धान गर्छौँ भनेर थालेको चाहिँ होइन है। त्यो चाहिँ कुनै फेरि त्यही हो, यता ताप्लेजुङतिरको भाइ एकजनाको अकाल मृत्यु देखेर मृगौला रोगले र जसलाई चाहिँ पिसाबको जाँच गर्न पाएको भए निको हुन्थ्यो भन्ने थाहा भएको हुनाले त्यो ज्ञानले विद्यार्थी लिएर हामी घर घरै सुरु गरेको हो। तर त्यसबाट के देखियो त भन्दा मृगौला रोगको त अवस्था भयावह छ, यसलाई त सुरुमै पत्तो लाउँदा त ठिक गर्न सकिँदो रहेछ भनेर हामीले त्यो सुरु गरेको। पहिला त यसरी गाउँघरमा गएर मृगौला रोग, मुटु रोग, सुगरको परीक्षण, प्रेसरको परीक्षण गर्नु चाहिँ उचित होइन भन्ने धारणा थियो। तर त्यो धारणा बदलिँदै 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 गएर 2025मा चाहिँ विश्व स्वास्थ्य सङ्गठनले यो काम गर्नुपर्छ भनेको परिवर्तनहरू त्यसरी 20 वर्ष लाग्यो हामीलाई 2003देखि। तर त्यही भएर यस्तो सानो परिवर्तन एउटा यतातिर भएको छ। नेपाल सरकारले पनि पेनमा पिसाबमा प्रोटिन हेर्नुपर्छ भनेर ल्याएको छ होइन। र यी कुराहरू एकातिर भयो। अर्कोतिर जस्तै मृगौला रोगको उपचार पद्धतिमा धेरै परिवर्तन भएको छ, त्यसलाई कसरी इम्प्लिमेन्ट गर्ने। अहिले मैले गर्दै गरेको एउटा काम चाहिँ जसको लागि म माड्रिड जाँदैछु मिटिङको लागि, जस्तै मृगौला रोगमा या कुनै पनि रोगको उपचार पद्धति धेरै विदेशमा विकसित हुन्छन् हाम्रोभन्दा पनि। तर त विदेशमा विकसित भएको उपचार पद्धति हाम्रो परिप्रेक्ष्यमा के हुन्छ त? जस्तै उदाहरण दिन्छु तपाईँहरूलाई, मृगौला यसरी मुटु विफल भएको बिरामी विदेशमा कस्तो हुन्छ भने 75 वर्ष हाराहारीको मान्छे, 80% लोग्ने मान्छे, मुटुको धमनी, रगतको धमनी बन्द भएर मुटु बिग्रिने मुख्य कारण। तर हामीले गरेको अनुसन्धानले, हामी 40वटा देशमा गरेको अनुसन्धानले के देखाएको छ भन्दा होइन, हामी कहाँमा त उच्च रक्तचाप, डाइलेटेड कार्डियोमायोपैथी, बाथ मुटु रोग भन्ने पो प्रमुख कारण हो त। रगतको नसा बन्द भएर हुने त 20% मात्रै रहेछ। भनेपछि त्यहाँ अध्ययन अनुसन्धान भएको चिज हामी कहाँमा लागू हुन्छ कि हुँदैन भन्ने क्वेसन आयो नि त। र हामीले त्यसलाई अब एउटा दिशा अहिले दिएको छौँ। त्यस्तै अर्को तपाईँहरूले ख्याल गर्नुभयो थाहा छ पक्षघात भन्ने छ नि। पक्षघातका दुईटा मुख्य कारण हुन्छन्, एउटा उच्च रक्तचाप, अर्को मुटुको चाल बिग्रेर। बात मुटु रोगले चाल बिग्रेर पक्षघात हुने रोगलाई रोक्नलाई कुन औषधि भन्ने पनि थाहा थिएन, रगत पातलो पार्ने औषधि। इन्भिक्टस भन्ने हामीले रिसर्च गरेर पत्तो लगायौँ कि यो त हामीले चलाउने साधारण औषधि वारफरिन भन्ने औषधि नै उत्तम रहेछ भन्ने पत्तो लाग्यो। त्यसको फेरि अब त्यो विश्वव्यापी त्यसको उपचार पद्धतिको गाइडलाइन चेन्ज भयो भनेको त्यो भयो। अर्को जस्तै मुटुको चाल बिग्रेर पक्षघात हुने अरू धेरै रोगहरू छन्, जसमध्ये के हुन्छ कस्तो हुन्छ भन्ने कुराहरू हामीले अध्ययन अनुसन्धान गरिरहेछौँ। तर फेरि यहाँ एउटा कुरा चाहिँ हजुरलाई मैले अप्रासङ्गिक भए पनि जोडिहालेँ, अध्ययन अनुसन्धान भनेको त गिनीपिग बनाउने पो रहेछ त भन्छ नि है, बेला बेला आउँछ नि। तर कुरो चाहिँ ठ्याक्कै उल्टो हो। विश्वव्यापी यहाँहरूले गुगल गर्दा पनि हुन्छ, अध्ययन अनुसन्धानमा संलग्न बिरामीहरूको मृत्यु दरै कम हुन्छ, उनीहरूको आयु पनि लामो हुन्छ र स्वस्थ हुन्छन्, उनीहरू बढी स्वस्थ हुन्छन् अरू त्यही खालको बिरामी। उदाहरणको लागि त्यही हामीले जुन मुटुको चाल बिग्रेको गऱ्यौँ, अध्ययन अनुसन्धानमा भएको बिरामीलाई जतिखेर पनि एक्सेस हुन्छ, फोनको भरमा पनि उनले उपचार पाउन सक्छ, उसले अत्याधुनिक दबाईहरू पाइरहेको हुन्छ होइन। र होइन त्यो दबाईले नोक्सान गर्छ कि भन्ने किसिमले विश्वव्यापी एउटा डाटा सेफ्टी मोनिटरिङ बोर्ड भन्ने हुन्छ, जसले चाहिँ विश्वका त्यो सब्जेक्टमा प्रख्यात मान्छेहरूको बोर्ड हुन्छ, उनीहरूले चाहिँ हेरिरहेको हुन्छ भिजिलेन्स गरेर।
अलिकति पनि बिरामीलाई कता कता के के भयो जस्तो हो भने ठ्याक्कै रोक्छन् उनीहरूले, रोकेर नि डाटा एनालाइसिस गर्छन् अनि बल्ल गर्छन्। त्यही भएर सेफ्टीको हिसाबले पनि अध्ययन अनुसन्धानमा भएका बिरामीहरू सेफ हुन्छ। त्यो मात्रै होइन, जस्तै अध्ययन अनुसन्धान सेफ्टीको लागि चाहिँ तपाईँले परिषदहरू छ नेपालमा, अहिले नेपाल हेल्थ रिसर्च काउन्सिल छ, बीपी कोइरालामा आफ्नै रिसर्च कमिटी छ, उनीहरूले हेर्छ सबै कुरा, यो अध्ययन गर्न दिन मिल्छ कि मिल्दैन, बिरामीलाई त जोखिम हुन्छ कि हुँदैन त भने त्यो सबै गरेर गर्छ। र अध्ययन अनुसन्धानहरू भनेको त्यस्तै हो। र मैले गरेको मुख्य तिनवटा विधा सर्प, मुटु रोग र मृगौला रोग हो। र यिनै तिनवटा रोगमा बसेर करिब 20 वर्ष भयो होइन। बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको छातामुनि बसेर हामी काम गर्दैछौँ। यो एक्लै हुने कामै होइन, यसमा हाम्रो ठुलो टोली हुन्छ। गाडी चल्दा ड्राइभर देखिए जस्तो मात्रै हो, र गाडी बनाउनेदेखि लिएर है त्यसलाई मेन्टेन गर्नेदेखि लिएर ठुलो एउटा वर्कफोर्स हुन्छ। त्यस्तै यसमा जस्तै अहिले मैले भने आर्टिफिसियल इन्टेलिजेन्स एन्ड स्नेक आइडेन्टिफिकेसनमा डाक्टर सिद्धार्थ आफै हुनुहुन्छ एकजना यहाँ होइन। त्यस्तै ठुलो टोली हुन्छ र हामीले एउटा टोली र त्यो समग्र टोलीको म चाहिँ लिड गर्ने भएकोले मेरो नाम आएको हो। र के अरे यसको श्रेय चाहिँ सम्पूर्ण टोलीलाई, बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान जसले मलाई यो थलो दियो, र धराने जनतालाई, पूर्वाञ्चलका जनतालाई जसले मलाई माया गरेर बीपीमा राख्यो। त्यही भएर मेरो कुरो चाहिँ यही हो। यो चाहिँ कसरी हुन्छ भन्ने चाहिँ सायद पत्र पत्रिकामा पढिसक्नु भएको छ। यसको सिस्टम हुन्छ। जस्तै मैले आज यहाँहरूलाई एउटा अर्को भन्छु, हाम्रो एउटा New England Journal of Medicine भन्ने हुन्छ, त्यो चाहिँ विश्वमा त्यो जर्नल भनेको चाहिँ त्यसमा प्रकाशन भएको चिज चाहिँ लागु हुन्छ कि। जर्नल त धेरै हुन्छ, तपाईँहरूले अब कसैले यति पब्लिस गरेँ उति पब्लिस गरेँ भन्छ नि, तर त्यसभन्दा पनि कुनमा पब्लिस गर्नुभयो र तपाईँले गरेको कामको इम्प्याक्ट चाहिँ अरू कति भयो भन्ने इभ्यालुएसन गर्छ। त्यसलाई हामी इम्प्याक्ट फ्याक्टर पनि भन्छौँ। जस्तै तपाईँलाई गर्दाखेरि यसको भाउ कति, यसको भाउ कति, यसको भाउ कति भने जस्तो। अब यसको यो एउटा किन्ने भने यी कतिवटा किन्ने जति हुन्छ नि, त्यस्तै हो। त्यसै न्यु इङ्ल्यान्ड जर्नल भनेको चाहिँ हाई इम्प्याक्ट दिने जर्नल। हामीले 2030मा एउटा के प्रकाशन गऱ्यौँ भने ग्लोबल कार्डियोभास्कुलर रिस्क कन्सोर्सियम भन्छ, विश्वव्यापी मुटु रोगको जोखिम के के हो त भन्ने पत्तो लगाएर। सरसर्ती सुन्दा त मुटु रोग लाग्ने भने चुरोट खाने, प्रेसर, सुगर यिनै हो, मोटोपन भन्ने छ नि, तर तिनीहरूले चाहिँ कुन चाहिँले कति चाहिँ एफेक्ट गर्छ भन्ने कुरा थाहा थिएन कि। किनभने पब्लिक हेल्थमा के हुन्छ भने तपाईँसँग हामीसँग यति पैसा छ, यो लगानी गर्नु पर्यो भनेर बेस्ट बाई भन्छ। कुन चाहिँमा लगानी गर्यो भने सबैभन्दा फाइदा हुन्छ, त्यसको लागि त्यो ज्ञान जरुरी हो। त्यसमा के देखियो भने त 5वटा चिज चाहिँ आधीभन्दा बढी मुटु रोगको लागि जोखिम छ, त्यसमा प्रेसर चाहिँ 1 नम्बर हो, चुरोट खानु हुँदैन भन्ने हो भन्ने आएपछि त्यो 2023मा हामीले पब्लिस गरेका थियौँ। अनि त्यो चाहिँ त्यसो गर्यो भने फाइदा चाहिँ के त, साँच्चै फाइदा हुन्छ कि हुँदैन भनेर 2025मा फेरि त्यसको कन्टिन्युटी पब्लिस गरेका छौँ त्यही जर्नलमा। र कम्युनिटीमा भएको मानिसहरूलाई कसरी रोगबाट सुरक्षित राख्ने भन्ने पद्धति एउटाको सुरुवात भएको छ। र यस्तै यस्तै काम कुरोहरू हामीले गरेको हुनाले तिनीहरू वैज्ञानिकहरूमध्ये जसले चाहिँ सबैभन्दा बढी इम्प्याक्ट गर्यो, अब इन्भाइरोमेन्टमा गर्नेले इन्भाइरोमेन्टमा भयो होला होइन, फिजिक्समा गर्नेले फिजिक्समा भयो होला, त्यस्तै मेडिसिनमा चाहिँ हामीले गरेको इम्प्याक्टले, रिसर्चले के के इम्प्याक्ट गर्यो त भन्ने कुरा हेरेर अनि त्यसमध्येबाट चाहिँ एउटा प्रविधि हुन्छ, स्ट्यानफोर्ड युनिभर्सिटी तथा एल्जेवर्स भन्ने हुन्छ एउटा पब्लिकेसन हाउस, उनीहरू मिलेर गर्छ, यो विश्वव्यापी गर्छ उनीहरूले। त्यही भएर उनीहरूले पूर्ण रूपले तथ्याङ्क बेस हुन्छ अनि साइन्टिफिक तरिकाले चाहिँ गरेको। ल मैले यति नै राखेँ, केही जिज्ञासा भए।
साथीहरू केही लामो सासो फेरि त रोहित, केही साथीहरू?
के छ?
गाह्रो विषय पऱ्यो।
त्यही त चासो।
अब सर यो जुन हजुर चाहिँ यो सूचीमा पर्नुभयो, अब यसै गरी यो अध्ययन अनुसन्धानको हिसाबले अब प्रतिष्ठानमा त्यस्तो के त्यस्तो हुन सक्ने अथवा बाहिरका वैज्ञानिकहरूलाई ल्याउन सक्ने, धरानलाई अथवा बिपीलाई त्यो हिसाबले चाहिँ हामीले रिकग्नाइज गराउन सक्ने त्यस्तो के आधार बन्छ?
भर्खरै इन्डियामा वुमन्स क्रिकेट च्याम्पियन भयो नि है, वर्ल्ड च्याम्पियन भयो।
हो,
त्यसले के इम्प्याक्ट भयो भनेपछि यङ जेनेरेसनलाई एउटा आशा पलायो, क्रिकेट खेलेपछि यस्तो हुन्छ उस्तो हुन्छ, विश्व विजेता हुन्छ, हाम्रो पनि नाम हुन्छ। अध्ययन अनुसन्धानमा के हुन्छ त भने तपाईँहरूले सुन्नु नै भयो, त्यो उसमा को को पऱ्यो त भन्दा नेपालका पऱ्यो भने पहिला त नेपालै चिन्यो नि हो, त्यो नेपालको कुन संस्थाको भनेपछि त बिपी चिन्यो नि, त्यहाँपछि न अरू गर्ने मान्छेको नाम आउँछ। त्यही भएर मलाई सबैभन्दा खुसी लागेको कुरा चाहिँ के हो भने कमसेकम पूर्वाञ्चलको कुनामा बसेका हामी देशलाई केही कुरामा अगाडि चिनाउनलाई सक्षम भयौँ र यसले चाहिँ हाम्रो यङ जेनेरेसनमा गर्न त हामी गरिरहेछौँ। जस्तै हाम्रो एमबिबिएस पढ्ने विद्यार्थीहरूलाई पनि हामीले प्रोत्साहन गरेर भर्खरै एउटा भाइ जर्मनी गएर बर्लिनमा गएर उसले आफ्नो अध्ययन प्रस्तुत गरेर आएको छ। हामीले उसलाई चाहिँ त्यो जानलाई फन्डिङ खोजिदिनलाई हेल्पहरू गऱ्यौँ। हामीले एन्करेज गर्ने भन्नेको कुरा चाहिँ यसले चाहिँ के हुन्छ भने एउटा यङ जेनेरेसनमा ऊर्जा फैलाउँछ जस्तो लाग्छ मलाई। अनि हरेक चिज चाहिँ तपाईँ आज मलाई भन्नुहोस् त, यो एप्पल दुनियाँभर बिकेको छ नि, फाइदा कसलाई भएको छ?
अमेरिकालाई।
जसले बनायो उसलाई भएको छ नि त, अमेरिकालाई भएको छ नि त, होइन? त्यस्तै केही चिज पनि यहाँ गऱ्यो भने दुईवटा चिज हुन्छ। एउटा त विश्वले हेर्छ, ए त्यहाँ त यस्तो हुँदो रहेछ, ल है त्यहाँ गरौँ भनेर है। हिजो राति मात्रै म सरहरूको फोन आउँदाखेरि चाहिँ युके युएसएको डक्टरहरूसँग कलमा थिएँ, उनीहरू नेपाल आउन चाहिरहेछ, विज्ञहरू नेपाल आउने, दुर्गममा जाने, उपचार पद्धति के गर्न सकिन्छ भन्ने एउटा कुरा भएको छ। र पहिला कुरा त सबै चनाखो भएर हामीलाई हेर्ने भयो, एउटा त्यो भयो। दोस्रो कुरो देशको नाम पहिला त आउने नै भयो। तेस्रो सबैभन्दा मूल्यवान चाहिँ मलाई लाग्छ हाम्रो यङ जेनेरेसनहरूलाई ए यसो गऱ्यो भने त हुँदो रहेछ नि त, बिपी खत्तम बिपी खत्तम भन्दा त होइन नि त, बिपी त ठिकै रहेछ त भन्ने मेसेज पनि जान्छ। अनि दुवैजना बिपीकै हुनुमा त बिपीको then होला नि त, नभए अन्तको पनि हुन्थ्यो होला नि त। नेपालको दुवैजना जस डाक्टरीमा परेका छन् त्यो दुवैजना त बिपीका छन् नि त भन्ने हिसाबले पनि एउटा आशा जगाउँछ र बिपीलाई केन्द्रबिन्दुमा राख्छ भन्ने चाहिँ अब हाम्रो आशा हो।
एउटा डाक्टर साहबलाई मेरो जिज्ञासा,